लु छिटो निको हुनु है ल।
ल छोटो निको हुनुहोस् न त ल तपाईँको कामना। ल
दर्शक महानुभावहरू, उहाँको आर्थिक अवस्थालाई हेरेर र उहाँको बिरामलाई हेरेर यसरी सहयोग गरिदिनु भएको छ। तपाईँहरू देश विदेशमा जहाँ भए पनि यसरी सहयोग गरिदिन सक्नुहुन्छ।
मुनिबाट जा, तपाईँ मुनिबाट जानुहोस्, मुनिबाट बसेर जानु दिनुहोस् है, दबाई पानी फलफुलहरू खानु गर्छौँ फेरि पनि र उहाँहरूलाई हामी सहयोग पनि गर्दै गर्छौँ।
आउँदै गर्छौँ है, बाँचुन्जेल त आउँछु नि।
गुनासो नमान्नु होला, हामी धाइरहेको छौँ र तपाईँलाई सक्दो सहयोग गर्छौँ है दिदी, नरिसाउ।
ल जाति हुनु, ठुलो मन गर्नु है।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 4 स्थित खैरेनी टारमा आइपुगेको छु। विशेष गरी यहाँ मैले तपाईँलाई एउटा घर देखाइरहेको छु। यो घरमा चाहिँ 3-4 वर्षदेखि एकजना बोजू प्यारालाइस हुनको साथै दुईटै किडनी पनि फेल भएको जानकारी भएको हुनाले हामी रिपोर्टिङ गर्नको लागि यहाँ आइपुगेका छौँ। के कस्तो छ त्यो अवस्था तपाईँहरू माझमा पूर्ण रूपले देखाउनेछौँ। दर्शकवृन्द, र यो घरको अवस्था यहाँ देखिरहनु भएको छ। म सर्वप्रथम उहाँको घरभित्र कोठामा नै जानेछु।
हजुर welcome है हजुरलाई।
ल, हाम्रो यहाँ सरस्वती दिदी हुनुहुन्छ। सरस्वती दिदी पनि एउटा समाजसेवी हुनुहुन्छ, राजनीतिक नेत्री पनि हुनुहुन्छ।
हजुर हजुर नमस्कार सम्पूर्णमा।
दिदी, हामी आज कहाँ आउँदैछौँ?
हामी चाहिँ अब विगतदेखि नै बिमारी प्यारालाइस रहेछ, मनमाया खेवा मादेनज्यू, अनि अहिले
प्यारालाइस
प्यारालाइसिस पनि अहिले चाहिँ किडनी
किडनी पनि हालेको छ र उहाँको अवस्था चाहिँ यस्तो छ है।
किडनी पनि फेल भएको हो होइन? ल, भित्रै जाउँ न दिदी।
र
अहिले चाहिँ अत्यन्तै नाजुक अवस्था र कमजोर अवस्था भएकोले गर्दाखेरि
हजुर यहाँको बसाइ यस्तो छ र यसरी यो सेउती खोलाको चाहिँ बगरै भनौँ न होइन,
यो खैरेनी भन्छ है यसलाई,
यो बगरै हो।
बगर झिलमा चाहिँ बस्नु भएको रहेछ।
धरान 4 खैरेनी है।
हजुर, धरान
धरान 4को खैरेनी।
अब हजुर
4 खैरेनी
उहाँ चाहिँ हाम्रो बिष्णुमाया होइन, बिष्णुमाया लिम्बू हुनुहुन्छ।
हजुर सेवा र सेवा बहिनी उम्र हुँदैन।
उहाँको जन्मस्थान चाहिँ हाम्रो धनकुटा जिल्लाको मूर्तिढुङ्गामा। अनि हाल अहिले बसाइ उहाँको योभन्दा अगाडि चाहिँ तपाईँको तल 8 नम्बर वार्डमा 8 वार्डमा स्थायी बसोबास गर्नुहुन्थ्यो। अहिले उहाँको भोटर पनि उहीँ छ र उहाँको बिहे गरेको घर चाहिँ हाम्रो तेह्रथुम छत्र गाउँपालिका तपाईँको 3 नम्बर वार्ड अमरजौँ पाक्सामाहरू विष्णु
अहिले यो चाहिँ उहाँहरूको आफ्नै घर हो कि के हो यो?
होइन, भाडै हो,
भाडा
यो
भाडामै
भाडामा हो।
पनि भाडा रहेछ,
हो।
घर।
यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको?
यहाँ करिबन भयो होला 5-6 वर्षै भइसकिसक्यो कि।
यहाँ कति भयो भान्जी बस्नुभएको?
तपाईँ चाहिँ उहाँको
यहाँ
म भाइ
भाइ हुनुहुन्छ होइन?
उहाँहरू बस्नुभएको चाहिँ लगभग 1.5 वर्ष हुनुभएछ।
सेम भाइ हुनुहुँदो रहेछ।
भाइ
1.5 वर्ष भएको।
स्वयं भाइ र उहाँहरूको स्थिति पहिले त अब यस्तै हो, तर एउटा मेन सुरुवात न्यु भनेको उहाँको बिरामीको चाहिँ अलिकति प्यारालाइसिस जस्तो हिँड्ने डुल्ने पनि गर्दै हुनुहुन्थ्यो। अनि बिचबिचमा गएर त्यति त्यति गरेर अलिकति त्यो तपाईँको त्यो मुटुसम्म मृगौलालाई नै इन्फेक्सन भएर दुइटै मृगौलामा फेल हुनु लागिसकेको छ भनौँ न। अहिले वडा समिति 8 नम्बर वार्डको धनबहादुर तामाङले राईले उहाँले सिफारिसमा दिएर फलोअपमा क्याम्पमा उपचार गर्दा तपाईँको मोटामोटी उपचार निःशुल्क तरिकाले त्यहाँ उपचार पनि गराइएको छ। र अब अहिले वास्तविक कुरो भन्नुपर्दा अब मिडियाकर्मी साथीहरूलाई अनुरोध गरियो। अब यहाँहरूसँग अब हामीले अनुरोध गर्नुको तात्पर्य हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको म धरान नगर अध्यक्ष म मोहन तिगेलाको तर्फबाट यहाँहरूलाई म मिडिया मित्र साथीहरूले म अनुरोध गर्नु चाहेँ। बिष्णुमाया मादेन खेवा र उहाँको हस्बेन्ड टङ्कबहादुर आक्सामा लिम्बू पर्नुहुन्छ, उहाँ मिस्त्री काम रोजोटीको काम गर्नुहुन्छ। अब अहिले उहाँको बिरामबारे सम्बन्धमा अलिकति साह्रै दीर्घकालीन बिराम पनि उहाँलाई सङ्कट बिराम पनि हो र उहाँको अवस्था एकदम अब दयनीय, एकदम अत्याधिक दयनीय बिराम भएकोले गर्दा अहिले मिडिया कर्मी मित्र साथीहरूलाई हामीले अनुरोध गर्नुको अर्थ चाहिँ केही मात्रामा हामीले उहाँलाई अलिकति एउटा आर्थिक सम्बन्धमै अलिकति हामीले केही परिचालन गरौँ र देश विदेशका मित्र साथीहरूलाई पनि हामीले आरगुहार गर्ने भनेर हामीले एउटा निवेदन पत्र जस्तो निकाल्नु न।
हजुर हजुर हो।
उहाँको हेल्प गर्नेको सम्बन्धमा उहाँ आफ्नै भाइ भीम मादेन खेवाली हुनुहुन्छ र त्यसले गर्दा हामीले अहिले उहाँलाई सबैभन्दा उपचारकै क्रमलाई, उपचारको नाजुक स्थितिले गर्दा उपचारकै मातहतलाई हाम्रो स्वदेश र विदेशका प्रवासमा रहनुहुने सबै टोली सबै साथीहरूले हामीले आह्वान गरेका छौँ।
यसलाई पो कसरी खालको कुरा।
हजुर, एकदमै आह्वान गरेको छु।
जति पनि हामीसँग अहिले एउटा निवेदन तयार गरेका छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट र हामीले एउटा पत्र हामीले तयार गरेका छौँ। अहिलेको आर्थिक अवस्थालाई एकदम दयनीय अवस्था, एकदम नाजुक स्थिति भएकोले गर्दा अहिले आर्थिक स्थितिमा उपचार गर्ने खालको माध्यमै अवस्था नभएकोले गर्दा र उहाँले उपचार गर्नु खालको निमित्तमा अब अलिकति उहाँको अलिकति केही दिन चाहिँ रहने अवस्थाहरू पनि रहोस् भन्ने खालको हामीले धारणा लिएर हाम्रो पार्टीको तर्फबाट र उहाँ पनि अब सङ्घीय लिम्बुवानको क्रियाशील सदस्य हुनुहुन्छ र त्यसैले गर्दा उहाँलाई एउटा
आर्थिक अवस्था नाजुक भएको हुनाले गर्दाखेरि आर्थिक सहयोग केही होस् भन्ने हिसाब हाम्रो उद्देश्य हो। यहाँलाई चाहिँ सहयोगी हातहरूले होइन।
खैरेनीमा छ, खैरेनीमा
दयनीय अवस्थालाई अलिकति स्थिति नाजुक भएकोले गर्दा सम्पूर्णबाट चाहिँ अलिकति आर्थिक सम्बन्धमा चाहिँ सहयोग उपलब्ध गराइदिनुलाई हामी एकदम नियमितपूर्वक हामी यहाँ अनुरोध गर्न चाहन्छौँ।
आउँदैछ।
देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण ज्यूहरूमा म अनुरोध गर्नु मैले चाहेँ कि अवस्था यही नाजुक भएको नाताले गर्दा यति बेला नै हामी तपाईँ यो सबैको आवश्यकता पर्नु जाँदो रहेछ। यही अवस्थालाई तपाईँ हामीले मध्यनजर लाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ र सीता उठाई घैला बनाउने एउटा वातावरण पनि हामीले बनाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ र हामी तपाईँ सबैको र साथ र सहयोग दुई चार पैसा सहयोगले उहाँको जिन्दगी अलिकति अवस्थालाई अलिकति राम्रो उपचारहरू भइदियो र अलिक केही मात्र केही समयसम्म परिवार बालबालिकासँग चाहिँ रहने अवस्थाहरू आओस् भन्ने खालको हाम्रो धारणा भएको नाताले गर्दा मिडिया मित्रज्यूहरूसँग हामीले अनुरोध हामीले यही गर्नु हामीले चाह्यौँ।
नमस्कार, म सरस्वती सुब्बा, समाजसेवी, र आज चाहिँ हामी चाहिँ यहाँ बिष्णुमाया ज्यूको घरमा चाहिँ हामी आइपुगेका छौँ। यो घर पनि डेरा रहेछ उहाँहरूको। र अब हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि यहाँभन्दा दुःख र पीडा हुँदैन। त्यस कारणले गर्दाखेरि यो सङ्कट अवस्थामा चाहिँ होइन कसरी मलमपट्टि लगाउनु पर्छ भन्ने कुरामा चाहिँ यो कुरो चाहिँ हाम्रो श्रद्धेय बुवा मोहन तिगेलाज्यूले, उहाँ चाहिँ अब पार्टीको नगर अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पटक पटक यो कुरा निकाल्नु भएको थियो।
उहाँको छोरीलाई बोलाउनु ऊ भन्दा होइन नानी
ल हुन्छ नि त, जाउँ बाबा भनेर हामी आएका छौँ। र ठिकै छ, वृत्तान्त कुरा त उहाँले बताइसक्नु भएको छ, तर मेरो पनि एउटा समाजसेवीको आग्रह, हामी सम्पूर्णका आग्रह के छ भने स्वदेश प्रवासमा रहनुभएका र अधिराज्यमा हुनुभएका, मेचीदेखि खस्याङसम्म रहनुभएका, वर्ल्डमै रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय जनसमुदाय, नेपाली दाजुभाइ दिदी, आफन्तजन, कुल कुटुम्ब, युवा सम्पूर्णमा मेरो एकदमै सङ्घीय न्यानो अभिवादन। र के छ भने मान्छेले एउटा बोलीले मात्रै पनि सेवा गर्न सकिन्छ, बोली दिएर होइन, जस्तो मिडिया भनेको एउटा माध्यम हो। त्यसैले गर्दा जतिले प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले हेरिरहनु भएको छ, घाँस र कपासको पनि ठुलो समस्या मैले देखेँ होइन। र अब थोरै थोरै भए पनि धेरै हुन्छ। मलमपट्टि लाउने जमर्को र उहाँलाई सास हुन्जेल आश होइन गर्दाखेरि यस्तो होइन उहाँले पीडा खपेर बस्नु भएको छ, कस्तो होला।
दिनुहोस् है ल।
अनि त्यस कारणले अब सबै हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ र जाति बनाउनु पर्छ भनेर आग्रह गरेको छु है। हस्, धन्यवाद। अवश्य पनि हामी आशा अपेक्षा गर्छौँ र उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछु है। अनि
मेरो नाम अस्मिता।
अस्मिता लिम्बू है। अहिले मम्मीको उपचार चाहिँ कसरी गरिरहनु भएको छ?
उपचार दिदीहरूले अनि बाबाले
गर्मी भयो होला,
त्यही उहाँहरूले गरिराख्नु भएको छ।
बाबा मम्मी अङ्कलहरू होइन लगायतले चाहिँ सरसहयोग गरिरहनु भएको छ।
मम्मी त बिरामी, बाबा
अहिले उहाँको उपचारको लागि चाहिँ कहाँ क्याम्पमा जानुहुन्छ कि कतै यहीँ घरमै गराउनुहुन्छ?
अहिले क्याम्पमै लाँदै गरेको थियौँ, क्याम्पमा लगेर ल्याएको थियौँ।
क्याम्पमै लगाउनु।
कहिले कहिले लानुहुन्छ?
अस्ति नै लगेको थियौँ, अनि त्यसपछि लिएको, अनि छैन त्यसपछि।
त्यस पछाडि छैन?
हजुर, अस्ति तपाईँलाई साह्रो हुनुभएको थियो नि त, अनि त्यही भएर लगेको थियौँ।
पानीको मात्रा अलिक दिनुपर्छ,
अनि डाक्टरले चाहिँ कति कति दिनमा ल्याउनु भनेको छ कि के छ हो?
अँ, त्यस्तो छैन।
अनि बिरामी अलिक साह्रो च्यापो भने मात्रै लाने गर्नु भएको छ?
होइन, उहाँहरूले त्यसरी नै गर्नुभएको छ।
त्यही
थेरापीहरू गर्नुपर्छ नि त यस्तो पेसेन्टलाई त।
अनि अहिले उहाँ हिँड्नु पनि सक्नुहुन्न।
त्यस्तो कुराहरू केही नलुकाइ भन्ने हो।
खुराकै गर्नुपर्छ, डाइटहरू दिनुपर्छ, पानीको मात्रा प्रशस्त पुऱ्याउनु पर्यो।
डायलिसिस अस्ति गराएको।
अनि डायलासिस
अहिले चाहिँ केही गराउनु भएको छैन?
अहिले
अब डक्टरले त के भन्ने हो र,
आर्थिकै कमजोरीले नै हो।
यो मृगौला फेल भएको चाहिँ कति भयो, कति महिना भयो कि वर्ष दिन भयो कि?
महिना भएको होइन, हिजो अस्ति चाहिँ त्यही क्याम्पमा चाहिँ मृगौलाले उ त्यो गरेर अनि लगेको थियौँ, अनि डायलिसिस गरेर अनि जानु।
डायलिसिस गर्दै हुनुहुन्छ। अनि यो प्यारालाइसिस भएको कति भयो उहाँलाई?
डायलासिसमा पुग्यो।
डायलिसिस भएको 2-3, 3-4 वर्ष भयो।
3-4 वर्ष भयो यहीँ बसिराख्नु भएको छ है।
सानो कुरा भन्न चाहेँ ल, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा हाम्रो एउटा यो धरान 4 नम्बर वार्डमा बसोबास अवस्थामा बसिराख्नुभएका बिरामी दिदीलाई सम्पूर्ण नेपाली, यहाँको मात्रै नभएर धरानको मात्रै नभएर धरानदेखि बाहिरदेखि लिएर सम्पूर्ण नेपाली सहयोगी हातहरूले हाम्रो बिरामी दिदीलाई सक्दो तपाईँहरूको सहयोगी हातहरूले सहयोग गरिदिनु होला र हामी पनि उहाँलाई सहयोग गरिदिनेछौँ।
धेरै धेरै
र हाम्रो सहयोगले उहाँको जीवन उक्सिन्छ भनेदेखि तपाईँहरू सबैलाई हामी सहयोग माग्न चाहन्छौँ र भोलिको दिनमा पनि हामी कसैलाई पर्यो भने पनि सहयोग गर्ने हाम्रो सहयोगी हातहरू खुल्ला राखेर तपाईँहरूसँग सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
हजुर किन
र सहयोगको अपेक्षा गर्दाखेरि यहाँहरूले देखिहाल्नु भएको छ यो घरको अवस्था नाजुक अवस्था भएकोले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म टेकबहादुर लिम्बूको तर्फबाट तपाईँहरू समक्ष नेपाली दाजुभाइहरूलाई केही सहयोग मागेकोले गर्दा सहयोगी हातहरू खुल्ला राखिदिनु होला र हामी पनि आगामी दिनमा फेरि पनि आएर उहाँको उपचारमा सहयोग गर्नेछौँ। र मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्दै तपाईँहरू समक्ष मेरो भनाइ यहीँ राख्न चाहन्छु।
बाबा सुनको
उहाँ मेरो दिदी, स्वयं दिदी हो। उहाँको चाहिँ अब आर्थिक कमजोरीकै कारणले गर्दाखेरि आज यो अवस्था चाहिँ भोगिरहनु भएको छ होइन। अब यो उहाँ लगभग लगभग 50-51 वर्ष जति
अहिले कति वर्ष पुग्नुभयो उहाँ?
अमै भर्खरको नि, हामी यी
होला, भर्खरकै हो।
हामीभन्दा पनि कान्छो हो।
70 वर्षको चाहिँ यति छौँ।
अब यहाँभन्दा अगाडि चाहिँ तपाईँको अलिकति यो प्रेसरले हाने रहेछ, त्यतिखेर चाहिँ हरिवनकै कता लगेर चाहिँ औषधि खुवाउँदै हुनुहुँदो रहेछ।
30 सालको हो, 30 साल फागुनको। काँचो नुन खानु हुँदैन र
अब त्यस पछाडि चाहिँ तपाईँको फेरि त्यहाँ चाहिँ अब आर्थिकै चाहिँ नि कुरा आउँछ, आर्थिक सङ्कलन गर्नु नसकेको कारणले गर्दाखेरि त्यहाँबाट पनि तपाईँको चाहिँ औषधि टुटिएछ। अनि त्यस पछाडि चाहिँ तपाईँको अस्ति चाहिँ अब क्याम्प लानुभएछ, साह्रो भएछ होइन। अनि उहाँ लाँदाखेरि चाहिँ तपाईँको त्यो चाहिँ अब चेक गर्दाखेरि मृगौलो अलिकति चाहिँ नि खराब भएको चाहिँ नि त्यहाँ भएछ।
सहयोग गर्ने माध्यम चाहिँ के हो? के छ?
अनि त्यहाँ डायलिसिस गरिएछ। त्यहाँबाट डक्टरले फेरि एक हप्ताभित्रमा चाहिँ ल्याउनुहोस् है,
नम्बर क्युआर कोडबाट
क्युआर सिउआर नम्बर सम्बर
यहाँ चाहिँ चेक गर्नु भनेर चाहिँ भन्नुभएको रहेछ। अब सबै कुरा फेरि आर्थिकमै जोडिनु आउँछ कि, अनि यो आर्थिकको कारणले गर्दाखेरि चाहिँ फेरि त्यहाँसम्म पनि पुग्नु सकिएन कि।
केही बनाइदिने होला नि त, होइन? सल्लाह गरौँ न।
अब त्यहाँ नसकेपछि अहिले स्थिति यो छ।
सहयोग गर्ने माध्यम नै हो।
अब अहिले त अब दिसा पिसाब गुमुत सबै एकै ठाउँ भएर चाहिँ बस्नु परेको छ होइन। अब मरिजाउँ सास जाँदैन, अब नभएपछि गाह्रो छ। अनि म चाहिँ के भन्छु भने अब यहाँ अघि पनि भनिहालेँ होइन, बारम्बार यहाँ चाहिँ सम्पूर्ण चाहिँ नि अब देशभित्र या देश बाहिर जुनसुकै ठाउँमा छरिएर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा, जो सो साइनोले भ्याए अनुसारका मेरा चाहिँ अब मित्रजनहरूलाई चाहिँ नि यो बिरामीको अवस्था हेरेर तपाईँहरूको चाहिँ नि
सहयोग गरिदिनु होला होइन?
हजुर सहयोगी हातहरू बढ्नु पर्यो,
तपाईँहरूको उहाँको चाहिँ अवस्थालाई हेरेर तपाईँहरूले चाहिँ नि यसो एक खिली चुरोट खाने पैसा 1 रुपियाँसम्म चाहिँ नि दिनुभयो भने उहाँलाई एकदम उहाँको चाहिँ नि जीवन तन्दुरुस्ती बनाउन सकिन्छ कि भन्ने पनि आशा लिन चाहन्छु।
मलजल हुन्छ नि
आर्थिक सहयोग गर्ने जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के टिकट अथवा रसिद अथवा ब्याङ्क खाता के तयार पार्नु भएको छ, खोल्नु भएको छ?
ब्याङ्क खाताहरू हामीले तयार गरेका छौँ। यो ब्याङ्क खाता मेरै नाममा छ।
गार्जेन नै उहाँको स्वरूपमा उहाँै हुनुहुन्छ, गार्जेन नै उहाँको मातहतबाट
अनि त्यसैमा नि तपाईँहरूले चाहिँ यसो सहयोग गरेर चाहिँ हालिदिनु सक्नुहुन्छ भन्ने पनि आग्रह यही चाहिँ नि अब मिडिया मार्फत चाहिँ मैले आग्रह अनुरोध गरेँ।
मिडिया मार्फत चाहिँ।
दर्शक महानुभावहरू, पक्कै पनि बिष्णुमाया लिम्बूको अवस्था निकै दर्दनाक रहेको छ। त्यसैले हामी मिडिया मार्फत पनि भन्न चाहन्छौँ, जति सक्दो हुन्छ आफ्नो इच्छा, आफ्नो दिलले, आफ्नो मनले जति सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरिदिन अपिल गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, समाजसेवी सरस्वती लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ केही आर्थिक सहयोग
दिने होला नि त, उहाँबाट लिने होला नि त होइन।
कति
हजुर अब हाम्रो सिंहवीरजी बाट वान अनि मबाट वान, पछि पनि हामी हेर्छौँ नि हजुरलाई,
दिँदै हुनुहुन्छ।
हामी आउँदै गर्छौँ फेरि पनि र उहाँहरूलाई हामी सहयोग पनि गर्दै गर्छौँ।
ल आउँदै गर्छौँ है, बाँचुन्जेल त आउँछु नि।
गुनासो नमान्नु होला, हामी धाइरहेको छौँ र तपाईँलाई सक्दो सहयोग गर्छौँ है दिदी, गुनासो नमान्नुहोस् है।
ल जाति हुनु, ठुलो मन गर्नु है। ल अब यो कुरो अलिक अगाडि नै चाल पाएको भयो, हामीले क्यान्सर पीडित, किडनी पीडित हरेकलाई हामीले गरिरहेको छौँ।
मैले पनि आज अचानक थाहा पाएको हो, त्यसले गर्दाखेरि
दर्शक महानुभावहरू, उहाँले पनि केही सहयोग गर्दै हुनुहुन्छ।
सरिता लिम्बू, मेरो धरान 16 घर होइन। हामी पनि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्चबाटै हामी आएको है। यो मेरो सहयोग मेरो र पद्मा याक्सो लिम्बूज्यूको हामी दुवैजनाको गरेर जम्मा 510 छ। अब उहाँ चाहिँ आउनु भएन, उहाँ पनि बिरामी हुनुहुन्छ र हामी दुवैजनाको सहयोगमा र तपाईँलाई स्वास्थ्य शीघ्र लाभको कामना है।
दर्शक महानुभावहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लोकतान्त्रिक सङ्घीय लिम्बुवान मञ्चबाट चाहिँ यसरी सहयोग गरिरहनु भएको छ।
थोरै भए पनि दिदीले दिदी बहिनी यसो हाल्नु ल
दर्शक महानुभावहरू, उहाँको आर्थिक अवस्थालाई हेरेर र उहाँको बिरामलाई हेरेर यसरी सहयोग गरिदिनु भएको छ।
निको हुनु धेरै नै तपाईँ बिरामी हुनुहुँदो रहेछ, छिटो निको हुनु है भनेर हामी आएको।
तपाईँहरू देश विदेशमा जहाँ भए पनि यसरी सहयोग गरिदिन सक्नुहुन्छ।
मुनिबाट जानु, तपाईँ मुनिबाट जानुहोस्, जानुहोस्, मुनिबाट बसेर जानुहोस्।
चाँडै निको हुनु होला।
दिनुहोस् है, दबाई पानी फलफुलहरू खानु। म 5 नम्बर वाडाबाट आएको, म 5 नम्बर वाडाको चाहिँ अध्यक्ष।
लु दिदी है, ल
ल नेचेकोमा ताकु, नेचेकोमा ताकु,
दुई हातले थाक्नु ल।
ठिकै छ।
ताकु
लु छिटो निको हुनु है ल।
ल छोटो निको हुनु, स्वास्थ्य लाभ ल तपाईँको कामना।
ल
ल ल
यसरी होइन, हामी
बोली पनि पो
हाम्रो अब
सबैले
आउँदैन कि क्या हो।
एउटा हाम्रो मिडिया मित्रज्यूहरूलाई, हाम्रो स्वर्णिमज्यूलाई एकदम मुरी मुरी धन्यवाद, किनभने बिमारीकै उसमा उहाँलाई हामीले एउटा
आर्थिक मात्र होइन,
पत्रकारजीलाई पनि धन्यवाद।
रकम मोटामोटी हामीले छुट्याएको थियौँ, त्यो उहाँले बिरामीले पनि उपलब्ध गरिदिनु भएको।
एकदम राम्रो।
ल ल
ल धन्यवाद हाम्रो पत्रकारज्यूलाई पनि।
सबैलाई है, सबैले हामीले दिदीलाई चाहिँ सहयोग गरौँ होइन।
र
ल सहयोग गरौँ, त्यही हो ल हाम्रो। ल
देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने त्यो पनि सहयोग होस्, उहाँको स्वास्थ्य छिटोभन्दा छिटो ठिक होस् होइन भन्दै
देश विदेशमा नेपालमा रहनुभएका मनकारी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो बिरामीलाई यसो सम्झेर
स्वास्थ्य लाभको कामना
बिदा हुन्छौँ है त।
उहाँको
हामी गर्न चाहन्छौँ।
लु हस् है त, ल।
ल लु अनि यति ल।
काउन्टरहरूमा गरिदिनु होला।